खेल भइरहेको छ। यसको फाइदा पञ्चकोशी गोबरा शिक्षालयलाई प्रतिस्पर्धा भइरहेको छ। 1 पोइन्टको मात्र अन्तर छ। सिद्धिएको छ। र फेरि पनि खेल सञ्चालन हुँदैछ। जर्सी नम्बर 7 का खेलाडीद्वारा सर्भिस फेरि पनि आफ्नो एक अङ्क थप्दै हाम्रो प्लेयर्स थियो तर रिसिभ लिन सफल। आजको मात्र 7 पोइन्ट परेको छ। आदर्श टिमको 8, आजको टिमको जर्सी नम्बर टुनटुनले बाजी मार्छ। 9 बराबर भएको छ अङ्क। अब 6 पोइन्ट मात्र चाहिएको छ खेल जित्नलाई र पोइन्टको मात्र अन्तर छ। खेल निकै प्रतिस्पर्धा भइरहेको छ। रिसिभ लिन मात्र 5 पोइन्टको अङ्क चाहिएको छ। निकै प्रतिस्पर्धा चलिरहेको छ। खेल
आयो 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 आयो।
हेरौँ के हुन्छ। सफल सफल र यसैबिच पञ्चकोशी गोबरा शिक्षालयले आफ्नो
प्राप्त भएको छ। सम्पूर्ण सहयोगी मनहरूलाई हार्दिक
न अब म भिडियो हो फोटो होइन कि अब।
यो फिल्डलाई खन्नको लागि सहयोग गर्ने सहयोगी मनहरू 1000 पवन खनाल रु 500, रविन्द्र थापा रु 500 2000 प्राप्त भएको छ। सम्पूर्ण सहयोगी मनहरूलाई आयोजकको तर्फबाट हार्दिक धन्यवाद।
अबको खेल निर्णायक खेल हुनेछ।
पञ्चकोशी बहुपराधी शिक्षालयको 0 निर्णायक सेट र डबल आउट थियो तर डबल लागेको छ र यसको फाइदा पञ्चकोशी बहुपराधी शिक्षालयलाई। अन्तिम सेट हो, सबै दर्शक तथा खेल प्रेमीहरू। यसको फाइदा आयोजक टिमलाई र आयोजक टिमले अङ्क थप्दै उत्कृष्ट गोल जर्सी नम्बर 3 का खेलाडीद्वारा र अर्को खेलाडी यसको फाइदा आयोजक टिमलाई र आयोजक टिमले फेरि बहुपराधीको कोच सर अलि यता सर्दिनु होला। तिलक खनाल सर, तिलक खनाल सर। र अङ्क पञ्चकोशी बहुपराधी शिक्षालयको 2 छ र आयोजक टिमको 5-5-2। खेल मिनट 35 रहेको छ र यसको फाइदा आयोजक टिमलाई। र यसको फाइदा आयोजक पञ्चकोशी बहुपराधी शिक्षालयलाई। र यसको फाइदा पञ्चकोशी बहुपराधी शिक्षालयलाई अङ्क तालिकामा 1 अङ्क थप्दै।